वाक्क भएर आज चाहिँ मैले सागै साग हेरेर हो, सागै साग ल्याए। यो पनि साग, यो पनि साग, यो पनि साग, होइन? के के ल्यायो त आज मैले? ए, यस्तो यस्तो छ, दही छ, आलु छ, प्याज छ, गोलभेडा छ, होइन? आज चाहिँ सागै साग खाने। यतिको कति रुपियाँ पऱ्यो? आमा, यतिको 2000 रुपियाँ। यति साग र प्याजको केरा सेरा गरेर। अनि टमाटर चाहिँ अलिक महँगो छ। अनि तिन गेडालाई पनि मैले झन्डै झन्डै 200 समथिङ हालेको छु भने मतलब 67 रुपियाँ हालेको छु, 267 रुपियाँ। हेर्नु है, यो तिन गेडा छ प्याज, ए प्याज होइन के अरे टमाटर तिन गेडा छ, 267 रुपियाँ तिरेको छु। भनेपछि हामी स्टुडेन्ट लाइफमा स्टुडेन्टलाई गाह्रो छैन त खानालाई, अनि यसै गाह्रो छ मलाई जापानमा जिउन। भगवान्, म कसरी बाँच्छु भन्न पनि नसकिने भगवान्। ल त साथीहरूले मेरो भिडियो हेरेर यसो लाइक गरिदिनु। म अब तरकारी सरकारी पनि टक्क खाना खाएर फेरि एक लट डङ्ग सुत्दिनु पर्ने छ, बेलुका काम छ होइन। मेरो तरकारीहरू त्यही हो, मेरो रुम यही हो, म यही हो। साथीहरूले हेरिदिनु होला टक्क लाएर। म टक्क तरकारी बनाउनु छु। हिजो पनि खाना खाइएको छैन बिहान। हिजो खाना किन खाइएन भन्दा पनि हिजो अल्छी लाएर अस्तिको तरकारी थियो अलिकति, त्यही खाएर खाना खाएर काममा गइयो, काममा रामेन खाइयो। अनि आएर रुममा चाहिँ गेडागुडी चनासना थियो अलिअलि खाइयो। अब त्यस्तै हो, त्यस्तै छ। अब तरकारी यहाँ छ, भुइँमा फालेर हिँड्छ। मेरो भाँडा भद्रा गोल छ यहाँ, भद्रा गोल होइन। यी पहिला यी भाँडाहरूलाई माझ्नु पऱ्यो टाङटुङ टाङटुङ पारेर, त्यसपछि खाना बनाउनु सुरु हुन्छ। सबैले हेर्दै गर्नु होला मेरो भिडियो।